नमस्कार, आज अर्थखबर विशेषमा हामी विशेष कुराको चर्चा गर्न गइरहेको छौँ। कुरा गरौँ आज कानुन मन्त्रालयका सचिव नै मान्दैनन् कानुन, स्वीकृति नै नलिई बजारमा अनेक पात्रो छ्यापछ्याप्ती। जब शास्त्रको नाममा जथाभावी हुन्छ, पञ्चाङ्गको नाममा जबरजस्ती हुन्छ अनि कानुन नमाने पनि हुन्छ भन्ने भाष्य स्थापित हुन्छ, तब देशभित्र देश रहन्न। यस्तै भएको छ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको हकमा पनि। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले कार्यविधि बनाएरै भनेको छ, स्वीकृति बेगर क्यालेन्डर छाप्न पाइन्न। तर तपाईलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, यस्तो कानुन नमान्ने व्यक्ति कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव नै छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको निकाय पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति नलिई पात्रो प्रकाशन गर्न नपाइने नियम छ। तर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव पाराश्वर ढुङ्गाना पनि संलग्न रहेको ज्वाला पञ्चाङ्गले भने समितिबाट स्वीकृति नलिई पात्रो प्रकाशन गरेर बजारमा आएको छ, जसमा सचिव ढुङ्गानाकै निजी मोबाइल नम्बर समेत राखिएको छ। सचिव ढुङ्गानाले निकालेको यो ज्वाला पञ्चाङ्ग 2026 सालमा स्थापना भएको हो। 2059 सालमा फागुन 22 गते स्वीकृति पाएको र 2060 सालदेखि निरन्तर चलिआएको भनेर उल्लेख गरिएको छ। तर अरूलाई लाग्ने भनिएको कानुन उनलाई लागेको देखिँदैन। समितिबाट स्वीकृति नलिई पात्रो तथा क्यालेन्डर प्रकाशन गर्न नपाइने दाबी समितिका कार्यकारी निर्देशक लक्ष्मण पन्थीको छ। यसो नगरे कानुन अनुसार कारबाही हुने उनको भनाइ छ। उनका अनुसार नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको गठन आदेश 2077 को दफा 7 को य र ढमा समितिबाट स्वीकृति लिएर मात्रै पात्रो र क्यालेन्डर प्रकाशन गर्न पाइने भन्ने व्यवस्था छ। स्वीकृतिका लागि समितिले निश्चित शुल्क पनि तोकेको छ। तर ढुङ्गानाले स्वीकृति नै नलिई पात्रो छापेका छन्। उनको दावी छ, समितिले स्वीकृति लिनुपर्ने गरी बनाएको कार्यविधि नै गैर कानुनी छ। ढुङ्गाना त प्रतिनिधि उदाहरण मात्र हुन्। समितिको निर्णय मैहुँ भन्ने डिजिटल पात्रोहरूले पनि मानिरहेका छैनन्। समितिले पात्रोको सिरानमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति प्राप्त लेख्नुपर्ने भनेको छ। तर मैहुँ भन्ने पात्रो नामका डिजिटल पात्रोहरूले यो नियम टेरेका छैनन्। अझै समितिको स्वीकृति लिएरै चलेको दावी गर्नेहरूले पनि बदमासी गरेका छन्। समितिले हाल 2083 सालका लागि आवेदनकर्ताहरूलाई स्वीकृति दिइसकेको छैन। क्याबिनेटबाट सार्वजनिक विधाको निर्णय गर्नुपर्ने हुनाले समितिले आवेदकका आवेदन अड्काएर राखेको छ। तर त्यसभन्दा अगाडि नै 2082 सालको स्वीकृति लिएर 2083 सालको पात्रो छाप्ने र बेच्ने काम भइरहेको छ।